प्रत्यक्ष जोडिएको सरकार भनेको स्थानीय सरकार हो। तिनै स्थानीय सरकारवालाहरूले नै पैसा उठाइरहेको छन् भन्ने कुरा पनि आइरहेको छ।
5 धुर पनि बढी भएको रहेछ, त्यहाँमा 2.5 लाख रुपियाँ लाग्छ भन्ने कुरा पनि गरे आउनु रे।
5 धुर बढी भएको त्यसमा 2.5 लाख रुपियाँ लाग्ने,
2.5 लाख रुपियाँ त्यो नामसारी गर्नलाई।
नामसारी गर्नलाई
हजुर, भन्न घरकाले चाहिँ त्यही हिजोमा आउँदाखेरि हिजो साँझतिर सल्लाह भएको थियो,
तपाईँले जो भोगचलन गर्दै आउनु भएको छ त्यसमा 5 धुर बढी भयो, अब त्यसको लागि 2.5 लाख रुपियाँ दिएर नामसारी गर्नु, सहज रूपमा गरिदिनु भएको छ।
बढी भयो। नामसारी लिनुपर्ने भयो।
हामी विकास प्रेमी हौँ, विकास विरोधी होइनौँ। किनभने अस्ति हामी त्यहाँ रिपोर्टिङमा गइरहँदा हामीमाथि एक किसिमको हातपात भएको छ, अभद्र व्यवहार भएको छ। हामी मिडियाकर्मी रिपोर्टिङ गर्न पनि नजान पाउने हो तपाईँको नापी कार्यालयमा।
एक दिन एक बिघाको बासाबेरी तेन्दुसँग मेरो एउटा ज्वाइँ थियो फर्ती, उनले भने सौराजु एक किताको 3000 भन्दा छन्, ल्याऊ 5000 दियो भनेर 5000 लिए।
हजुर हजुर हजुर, हजुरका ज्वाइँले?
5000 लिए। उनलाई त्यो 5000 बुझाएपछि अझ पछि अझ 2000 रुपियाँ पछि मागेर लिए। अब लालपूजा छुटाउन आउँदैन, अब मेरा बुहारीले कति दिएछ, 2000 2500 दिएँ भन्ने।
हिजो बोलेका ती जनता आज बोल्न सकिरहेका छैनन्। राताराती उहाँहरूको घरमा गएर खबरदास भेट्लास, तेरो खुट्टा काट्छु, तँलाई काट्छु, मार्छु भन्नेसम्म धम्की दियो। हामी बोल्न सक्दैन हजुर, हामीलाई मार्ने धम्की आयो, बरु हामी पैसाभन्दा ठुलो हाम्रो ज्यान प्यारो छ भनेर अहिले जनताले भनिरहेका छन्।
कति दिएछ
लिएर तपाईँ अगाडि बढ्नुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ।
कति तिर्नुभयो त्यहाँ?
मैले एक किताबको 3025 रुपियाँ तिरेको छु।
3000,
6000 खेतको 6000 3000 6000 दिए।
12,000।
12।
कति किता थियो?
4 किता।
4।
के भनेर?
मेरो खेतको एक किता
हजुर,
अनि 3 किता जति छ।
ए कति दिनुभयो हजुरले पैसा?
मैले 5 दिएको।
5000 सबै नापेको?
खेतको मैले दिया छैन।
हाम्रो त लैदियो 6000 खेतको।
अनि यी दिया चुर्का चार्कीको मैले 5000 दिएको।
के भनेर मागे हजुरलाई भन्नु त?
अमनलाई खुवाउने अमनलाई दिने भनेर लिएको।
पैसा कसको हातमा दिनुभयो?
मैले यहीँ हाम्रै भान्जा हुनुहुन्थ्यो उहाँको हातमा।
के नाम हो भान्जाको?
दलबहादुर विष्ट।
भण्डारी।
अरे भण्डारी।
भण्डारी।
ए
दलबहादुर।
हाम्रो 3000 चाहिँ भण्डारीले लिए, 3000 भण्डारीले लिए, 3000 अमेनले लिए, हाम्रो 6000 अस्ति दिए हामीले अमेनकै हाल्यो।
तलसम्म आउनु होला है, कुरा गरेर आउनु होला। तल
ए
12,000 दिनुभयो।
12।
तिर्नुभयो
मैले 5000 घर थाइको तिरेँ, 3000 खेतको दुई कितामा
हजुर। हजुरले कति टोटल कति तिर्नुभयो?
8।
8000।
8000। दुई किताको 8000 रुपियाँ तिर्नुभयो। हजुरले कति रुपियाँ दिनुभयो?
हाम्रो 3000 दियो।
कति किता नाप्नुभयो?
एक कुटै हो,
एक किताको 3000 रुपियाँ।
एउटा।
हाल्नु भएको छ भन्नुहोस् त।
अब हुन त यो भ्रष्टाचारै हो होइन। अब सरकारको नियमअनुसार भनेपछि 25 रुपियाँ, अब 3000 लिनु भनेको त अति नै हो।
हजुर हजुर, के गर्नुहुन्छ तपाईँहरू? जस्तो तपाईँहरूको यो टोलै भनौँ न, टोलैबाट।
सबैले बोल्नु पऱ्यो, एकजुट हुनु पऱ्यो, सबैले भन्नु पऱ्यो, फिर्ता हुनुपर्छ त्यो हिसाबले।
हजुर, एउटा युवाले अलि भूमिका खेल्नु पर्यो होइन त?
हजुर हजुर, हाम्रो तर्फबाट हुन्छ सबै कुरा भन्ने कुरा भनिन्छ।
तपाईँ घरबाट पनि लिएको छ के छ?
हाम्रो पोहोर साल बन्यो, मलाई थाहा छैन, म घर थिइनँ, म सोध्नुपर्छ।
ए ए हुन्छ, हस्।
हजुर।
दर्शकहरू, हेलो टेलिभिजन र वैज्ञानिक मिडियामा स्वागत छ। यतिखेर हामी कैलाली जिल्लाको घोडाघोडी नगरपालिका वडा नम्बर 2 साँडेपानीमा आएका छौँ। प्रत्यक्ष जनतासँग जोडिएको प्रश्न हामी उठाइरहेका छौँ। आज करिब 3 दिनको अन्तरालमा हामी रिपोर्टिङको करिब करिब नजिक पुगेका छौँ। दर्शकहरू, नापी कार्यालय धनगढीको 3 नम्बर टोली जग्गा पुनः नापजाँचको लागि कैलालीको घोडाघोडी नगरपालिका वडा नम्बर 2 साँडेपानीमा आइपुगेको छ, जहाँ जनताका जमिनहरू घर दैलोमै आएर अहिले नापिँदैछन्। जनताले भनौँ न एक किसिमको घर दैलोमै आफ्ना जमिनहरू नाप्न पाएर लाल पूर्जा हातमा लिन पाइरहेका छन्। एउटा राम्रो पोइन्ट र जनताका लागि एउटा खुसीको कुरा हो। त्यति मात्र होइन दर्शकहरू, यो बीचमा जनताको खुसीसँगै पीडा पनि छ। जनता रोइरहेका छन्, बाहिर आएर भन्न सकिरहेका छैनन्। हो दर्शकहरू, बीचमा जहाँ नापी कार्यालय धनगढीको 3 नम्बर टोली साँडे पानीमा आइरहेर वडा नम्बर 2 मा काम भइरहँदा बीचमा एउटा राजनीतिक लगायतका स्थानीय वडा नम्बर 2 को अध्यक्षको संयुक्तमा एउटा सर्वदलीय टोली बनायो, जसलाई सहजीकरण गर्ने टोलीको भनेर नाम दियो। हो, आज त्यही टोलीले सहजीकरण गरिरहेको छ, जग्गा नापिरहेको छ। तर को आयो, कहाँबाट आयो, कसरी आयो, थर्ड पर्सन बीचमा आएर करोडौँको चलखेल भइरहेको छ। जनतासँग प्रति कित्ता 3000 भन्दा माथिको दरले उठाइरहेका छन्। बीचमा बिचौलिया खडा भएका छन्। जनतासँग 3000का दरले रुपियाँ उठाइरहँदा जनता एक किसिमले रोइरहेका छन्, तर एक किसिमले खुसी छन्। बाहिर आएर भन्न सकिरहेका छैनन्, मनमा रोइरहेका छन् जनताहरू। दर्शकहरू, हामी यसै क्रममा यही मुद्दा लिएर 28 गते बिहान 10 बजेदेखि रिपोर्टिङको क्रममा घोडाघोडी नगरपालिका वार्ड नम्बर 2 का जनताहरूसँग बुझ्न गयौँ, जनताका गुनासाहरू लियौँ, जनता के हो, वास्तविकता के भन्छन् जनता भनेर जनताको गुनासा समेटिसकेपछि सम्बन्धित स्थानीय सरकारसँग जोडिएको विषय भएका कारणले सम्बन्धित वडा कार्यालयमा हामी गयौँ। सम्बन्धित वडा कार्यालयका वडा अध्यक्षसँग हामी खोज्न गयौँ। उहाँको वडा कार्यालयमा हामी करिब 2-3 चोटि गइरहँदा वडा अध्यक्ष वडा कार्यालयमा भेटिएनन्। हामीले वडा अध्यक्षलाई फोन गरिरहँदा, टेलिफोन गरिरहँदा, कहाँ हुनुहुन्छ भनिरहँदा कहिले कता कहिले कता उहाँले आनाकानी गर्नुभयो वा हामीलाई भन्न चाहनु भएन वा बिजी हुनुहुन्थ्यो, के गर्नुभयो त्यो हामीलाई थाहा भएन। तर हामी उहाँसँग 28 गते भेट्न सकेनौँ, 29 गते पनि भेट्न सकेनौँ। आज 31, 30 गते उहाँसँग भेटेका छौँ। के हो वास्तविकता भन्ने हामी बुझिरहेका छौँ। बीचमा प्रति कित्ता 3000 का दरले जनतासँग कसले उठाइरहेको छ? सरकारको नियम अनुसार प्रति कित्ता एउटा लाल पूर्जा दिए बापत 3000 होइन 25 रुपियाँ मात्र लिन पाउने नियम रहेको छ। तर जनतासँग 3000 का दरले 3000 भन्दा माथि कसले उठाइरहेका छन्? यो प्रश्न अहिले छिपछिप्ती फैलिएको छ, तर कसैले चासो दिएका छैनन्। दर्शकहरू, चासो भने कसैका दिएका छैनन्। सामान्य विषय होइन, कसैका लागि सामान्य होला दर्शकहरू, तर जुन हामी गइरहँदा जनतासँग प्रत्यक्ष रूपमा जोडिरहँदा जुन किसिमले जनता रोइरहनु भएको छ, कराइरहनु भएको छ, मैले भत्ताको पैसा बाध्य भएर दिएँ, मेरो लाल पूर्जा मलाई दिएन, जबसम्म मैले 3000 का दरले बिचौलियाहरूलाई पैसा दिएन। जुन अहिले जनताहरूले भनिरहेका छन् बीचमा बिचौलिया खडा भएको छ, बिचौलियाले पैसा उठाइरहेका छन् भन्ने कुराहरू आइरहेको छ। एउटा स्थानीय सरकार जनतासँग बलियो सरकार र प्रत्यक्ष जोडिएको सरकार भनेको स्थानीय सरकार हो। तिनै स्थानीय सरकारवालाहरूले नै पैसा उठाइरहेको छन् भन्ने कुरा पनि आइरहेको छ। त्यही एउटा जो संयोजक जुन टोली बनेको छ त्यो टोलीका संयोजक पनि वडा अध्यक्ष हुन् हो, तर वडा अध्यक्ष मात्र नभएर त्यसमा वडा सदस्य पनि छन्। हामी रिपोर्टिङको क्रममा सम्बन्धित 3 नम्बर त्यो नापीको कार्यालयमा गइरहँदा हामीमाथि आक्रमण भयो। त्यहाँ वडा सदस्य पनि त्यही हुनुहुन्थ्यो र त्यो टोलीका हुन् अथवा ती टोलीभन्दा बाहिरका हुन्, सर्वसाधारण हुन् अथवा भनौँ न जुन पीडित जनता छन् उहाँको भनाइअनुसार बिचौलिया, उहाँको भाषा अनुसार भन्ने हो भने बिचौलिया हुन्। ती नापी कार्यालयको भित्र बसेका थिए। उहाँहरू आएर हामी सँगै रिपोर्टिङको क्रममा गइरहँदा त्यहाँ रिपोर्टिङको क्रममा गइरहँदा हामीमाथि आक्रमण भयो एक किसिमको। हो, यो कहाँको नियम हो, कस्तो नियम हो? एउटा पत्रकारले सूचना लिन नपाउने यो कस्तोसम्मको हैसियत हो, कस्तोसम्मको यो नियत हो, यही पनि हामी बुझ्न सक्छौँ। हामीलाई भनौँ न एक किसिमको हातपातै गरियो, हामीलाई अभद्र व्यवहार गरियो, हामीलाई कोठामा हुल्नसम्म प्रयास गरियो। करिब 50 जनाको हुल त्यहाँ आयो, 50 जनाको हुलमा हामी पड्यौँ। हामीलाई पछि फोन पनि हाम्रो क्यामेरासम्म पनि हाम्रो त्यहाँ ती भनौँ न एक किसिमको बिचौलियाहरूले आफूप्रति लिए, जफत गरे। यो मोबाइलको यो डिस्प्ले नै गयो। दर्शकहरू, यो मोबाइलको डिस्प्लेसम्म जानसम्म हामीलाई कस्तो किसिमको आक्रमण गर्न ती बिचौलियाहरूले सके होलान् अथवा उहाँहरूको मनस्थिति के भएको होला, उहाँहरू बिचौलिया हो वा जनप्रतिनिधि हो वा त्यो सर्वदलीयको सदस्य हो, को हो, किन हामीलाई आक्रमण गरियो, हामी त्यो भित्र नजान पाउँदै किन हामीलाई आक्रमण गरियो? प्रश्न यो हामी माथिको होइन।
हामीले हामीलाई आक्रमण गर्न खोज्यो भनेको होइनौँ, प्रत्यक्ष जनतासँग जोडिएको छ। जनताको मुद्दा हामीले उठाइरहँदा किन हामीलाई आक्रमण गरियो त? चाहन्छौँ यो पैसा साँच्चै नै बिचौलियाहरूले पैसा लिएकै हो, वास्तवमै जनता पीडित नै हुन्। जनताको भनाइअनुसार तपाईँ हेर्नुहोस् यो रिपोर्ट, साँच्चै नै यो जनताले भनेको यो जवाब उहाँको भनौँ न उहाँको बोली साँच्चै नै हो भने प्रति कित्ता 3000 का दरले उठाएकै हो। त्यति मात्र होइन, अझै बिचमा कसैको जमिन बढी आयो, बढी देखा पर्यो भने त्यहाँ त कत्रो डिलिङ भएको छ, त्यो अलग छ। लाखौँका हिसाबले त्यहाँ डिलिङ भएको छ, एउटै व्यक्तिले लाखौँ रुपियाँ तिरेको पनि बोलिरहनु भएको छ। तर हिजो बोलेका ती जनता आज बोल्न सकिरहेका छैनन्। राताराती उहाँहरूको घरमा गएर खबरदार, भेटलास, तेरो खुट्टा काट्छु, तँलाई काट्छु, मार्छु भन्नेसम्म धम्की दियो। हामी बोल्न सक्दैन हजुर, हामीलाई मार्ने धम्की आयो, बरु हामी पैसाभन्दा ठुलो हाम्रो ज्यान प्यारो छ भनेर अहिले जनताले भनिरहेका छन्। हामीलाई जसरी रिपोर्टिङ गर्न जाँदा आक्रमण गरियो, त्यसरी अहिले बोल्ने जनतालाई पनि आक्रमण गर्नको प्रश्न भने उठाउन छोडेनौँ। आज तेस्रो दिनसम्म हामी यही न्युजमा खटेका छौँ, अझै पनि हामीले पूर्ण रूपमा यो न्युज पाएका छैनन्। जनता अझै डराएका छन्। हामी यति मात्र होइन, पुरा सामग्री अझै ल्याउनेछौँ। तपाईँ हामीसँगै रहनुहोला। यो हामीले करिब 3 दिन नियमित रूपमा लगाएर तयार पारेको सामग्री हेर्नुहोस्। दर्शकहरू, यो हेर्नुहोस् त पहिला सानो सामग्री हो। यही टिमले हो हामी माथि आक्रमण गर्न सुरु गरेको, हाम्रा क्यामेरा जफत गर्न सुरु गरेको। पछि एकाएक 50 जनाको हुल आयो, हामी माथि आक्रमण गरियो। जहाँ हामी माथि आक्रमण गरिएको र अभद्र व्यवहार गरिएको फुटेज र भिडियो सहित डिलिट गर्न पठाइयो। बाँकी रहेको फुटेज र भिडियो हामी असुरक्षित भएको यही हो, यही प्रमाण हो। इलाका प्रहरी कार्यालय सुक्खरको टोली आएर बचाउन सफल भएको थियो। दर्शकहरू, के भन्छन् त जनता, कतिको दरले के भनेर उठाइएको हो त पैसा? यो हेर्नुहोस् अर्को सामग्री।
हाम्रो कलदरी बिष्ट।
कलदरी बिष्ट। हजुरको कति कित्ता नापी भयो?
हाम्रो दुई कित्ता यहाँ दिएको, दुई कित्ता खेत 6000 खेतको 6000 3000 6000 दिए।
दुई कित्ता।
12,000।
12,000।
कति कित्ता थियो?
4 कित्ता।
चार
4 कित्ता भयो।
4।
के भनेर लिया हो?
अब के भन्ने, अब यति दिनु भनेर लिए। अब हामी के त अब उहीँ अमेनीको हातमा दिए।
कसको हातमा दिनुभयो? अमिनको नाम थाहा छ हजुरलाई?
नाइ अमेनीको हातमा
त्यो दिए बापत केही पाउनु भयो रसिद?
नाइ
नाइ
केही पाइएन?
पाइयो।
के जाने, हामी त दिएन आइमाईले।
हजुरको नाम के?
धनादेवी बिष्ट।
धनादेवी बिष्ट। हजुरको कति कित्ता नापी भयो?
मेरो खेतको एक कित्ता
हजुर।
अनि 3 कित्ता जति छ।
ए, कति दिनुभयो हजुरले पैसा?
मैले 5 दिएको।
5000 सबै नापेको?
खेतको मैले दिया छैन।
हाम्रो त लगियो 6000 खेतको,
अनि यी दिया चुर्का चार्कीको मैले 5000 दिएको।
खेतको के भन्यो, छोडिदिनु भन्यो कि मागेन कि के?
नै पाया छैन पूर्जा,
लाल पूर्जा पाएको छैन?
हाम्रो नपाएको पनि लगिहाल्यो अगाडि।
पाया छैन।
ए, के भनेर माग्यो हजुरलाई भन्नु त?
अमनलाई खुवाउने अमनलाई दिने भनेर लिएको।
ए, अनि त्यो पैसा बुझाएको चुर्का सुर्का रसिद केही दिएन?
नै।
पैसा कसको हातमा दिनुभयो?
मैले यहीँ हाम्रै भान्जा हुनुहुन्थ्यो, उहाँको हात दिएँ, दलबहादुर बिष्ट।
के नाम हो भान्जाको?
भण्डारी भण्डारी
अरे भण्डारी।
ए
दलबहादुर।
हाम्रो 3000 चाहिँ भण्डारीले लिए, 3000 भण्डारीले लिए, 3000 अमेनले लिए, हाम्रो 6000 अस्ति दियो हामीले अमेनकै हाल्यो।
तलसम्म आउनु होला है, कुरा गरेर आउनु होला।
ए
12,000 दिनुभयो।
12,000।
हजुर।
ए
कसको अमिनको हातमा दिनुभयो कि कोही अरूको हातमा?
हजुरले हजुरको पनि हो?
यहाँ त अरू हातमा दियौँ हामीले भण्डारीका।
ए
हजुरको पनि हो? कति हजुरले कति तिर्नुभयो?
हजुरको शुभ नाम?
मेरो नाम कौशीदेव बिष्ट।
अलि जोरले बोलिदिनु, के नाम भन्नुभयो?
कौशीदेव बिष्ट।
कौशीदेवी बिष्ट। हजुरले कति रुपियाँ तिर्नुभयो?
मैले 5000 घर थाइको तिरेँ, 3000 खेतको दुई किता मेरो
हजुर, हजुरले कति टोटल कति तिर्नुभयो?
8।
8000।
8000। दुई कित्ताको 8000 रुपियाँ तिर्नुभयो। ए, के भनेर लिएको थियो हजुरसँग?
केही न अब खेतको यति लाग्छ पूर्जा बनाएको भनेर खेतको तिर्यौँ। अब घरबासको अब त्यो उहिले थियो
कसको हातमा दिनुभयो?
त्यही हाम्रो भण्डारी छन्, तिनलाई अब यति लाग्छ दिनुपर्छ भनेर तिनीहरूले
भन्।
अमिन भण्डारी।
नै
हजुर।
नाइ अमेनी भण्डारी नै, यहाँ घरको
अमिनी होइन हाम्रो।
ए यो गाउँका मान्छे
हाम्रो गाउँको मान्छे।
ए ए
पैसा उठाएर उहाँले दिनुहुन्थ्यो।
आधा अमेनीको दिया है।
हजुरको नाम?
मेरो सावित्री विष्ट।
सारथी विष्ट।
सावित्री विष्ट।
ए, हजुरले कति रुपियाँ दिनुभयो?
हाम्रो 3000 दियो।
कति कित्ता नाप्नुभयो?
एक कुटै हो।
एक कित्ताको 3000 रुपियाँ।
एउटा कित्ता।
ए, के भनेर लियो हजुरसँग?
ओ त्यो एक कित्ता नापे यति छ भने त्यति दिनु।
यति पर्छ भने ऊ लिए।
कसको हातमा दिनुभयो हजुरले?
त्यो अनि हाम्रो त श्रीमान जानुभएछ जान त, अब जग्गा मेरो नाउँमा छ, मैले साइन साइन गरेँ पैसा।
हजुरको नाम?
मेरो नाम तिलक विष्ट हो।
तिलक विष्ट। हजुरको 3 कित्ता नापी हुँदैछ, कति लिएर आउनु भनेको छ?
हजुर हजुर, तिन किता, त्यो एक किताको 3000 रुपियाँ हिसाबले 9000 रुपियाँ।
एक कित्ताको 9000 रुपियाँ लिएर आउनु भनेको छ हजुरलाई।
हजुर, भाउजूले भन्नुभएको थियो मलाई, म चाहिँ बर्दिया बस्छु अनि अस्ति आएको थिएँ, भाउजूले अब तपाईँले पनि 3000 तिर्नु पर्ने भयो भन्नुभयो, किन भनेको एक किताको 3000 रुपियाँ दिनुपर्छ।
तपाईँ ए जसो हजुरले के गर्नुहुन्छ? युवा हुनुहुन्छ, के गर्नुहुन्छ हजुर?
म चाहिँ भाइ वैदेशिक रोजगारमा हो।
वैदेशिक रोजगार।
हजुर
जसो अहिले यो भइरहँदा हजुरकै ठाउँमा भनौँ न, अहिले यो किसिमको यो बिना रसिद यो 3000का दरले उठाइरहँदा कसरी निहाल्नु भएको छ?
हजुर,
एउटा युवाले कसरी लिनु भएको छ यसलाई?
यो चाहिँ अलि केही मिलोमतोमा हो कि जस्तो पनि लाग्यो होइन।
हजुर,
अब यति नहुनु पर्ने हो जस्तो लाग्छ मलाई। मैले चाहिँ यो सम्बन्धी त त्यति त थाहा छैन,
यसलाई तपाईँले के बुझ्नुभयो? यो अब तपाईँ पैसा दिने सोच गर्नुभएको छ के गर्नुभएको छ?
मैले त्यस्तो खासै केही बुझाएको त छैन। अब भाउजूहरूसँग सल्लाह गर्नुपर्छ, अब के गर्छन् कसो गर्छन्, घरको अब उनीहरू होइन, अब उहाँहरूले के भन्नुहुन्छ त्यही हिसाबले अगाडि जाने भन्ने हो।
जे होस् तपाईँलाई 9000 रुपियाँ मागेको छ,
त्यो 9000 रुपियाँ चाहिँ 3 किताको लिएर आउनु भन्ने कुरा गरेका रहेछन्। अनि अब अरूले पनि दिए अरे, अब 5 धुर पनि बढी भएको रहेछ, त्यहाँमा 2.5 लाख रुपियाँ लाग्छ भन्ने कुरा पनि गरे आउनु अरे।
तपाईँका वरपरका अरूले दिइसके के छ? अरूले पनि दिइसके। 5 धुर बढी भएको त्यसमा 2.5 लाख रुपियाँ लाग्ने फेरि
2.5 लाख रुपियाँ त्यो नामसारी गर्नलाई।
नामसारी गर्नलाई।
हजुर, भन्न घरकाले चाहिँ त्यही हिजोमा आउँदाखेरि हिजो साँझतिर सल्लाह भएको थियो क्या,
तपाईँले जो भोगचलन गर्दै आउनु भएको छ त्यसमा 5 धुर बढी भयो, अब त्यसको लागि 2.5 लाख रुपियाँ दिएर नामसारी गर्नु।
बढी भयो नामसारी लिनुपर्ने भयो अरे, बढी 2.5 लाख रुपियाँ सरकारी रेट हो भन्ने कुरा गरे अरे।
बढी देखिएको जग्गा आफ्नो नाममा हाल्नलाई 2.5 लाख लाग्ने
अनि मैले चाहिँ हिजो त्यही भएर आएर चाहिँ अनि घरमा भाउजूले त्यही भन्नुभयो, मलाई त्यति खासै थाहा थिएन। अनि हिजो साँझ यहाँ आएर थाहा भयो क्या अब यस्तो यस्तो।
हजुरको नाम?
मेरो नाम पद्मसिंह विष्ट।
पद्मसिंह विष्ट। जो हजुरले जमिन नापी भयो, लालपुर्जा ल्याउनु भयो?
जमिन एक बिघा नापी भयो एक दिन।
हजुर
एक बिघाको बासाबेरी तेन्दुसँग मेरो एउटा ज्वाइँ थियो फर्ती।
हजुर हजुर
उनले भने सौराजु एक कित्ताको 3000 भन्दा छन्, ल्याऊ 5000 दियो भनेर 5000 लिए।
हजुर, हजुरका ज्वाइँले?
5000 लिए। उनलाई त्यो 5000 बुझाएपछि अझ पछि अझ 2000 रुपियाँ पछि मागेर लिए। अब लालपूजा छुटाउन आउँदैन, अब मेरा बुहारीले कति दिएछ, अब 2000 2500 दिएँ भन्ने थियो, अब कति दिएछ।
हजुरको नाम?
6000 दुई कित्ता।
हजुरको नाम भन्नुहोस् त।
कर्णबहादुर विष्ट।
कर्णबहादुर विष्ट। हजुरको कति कित्ता नापी भयो?
दुई कित्ता।
2 कित्ता। कति दिनुभयो हजुरले?
6000।
6000। के भनेर दिनुभयो?
मैले दिए होइन, मेरा माइला छोरालाई दिएँ।
हजुरको घरबाट पैसा गयो, के भनेर लिएर चाहिँ केही जानकारी छ हजुरलाई?
अब एक कित्ता 3000 लाग्ने हो भने सबैले त्यही हिसाबले दिए।
के तपाईँलाई रसिद केही दिएको छैन?
नै कसमा।
त्यही लालपुर्जा दियो, त्यही।
कति तिर्नुभयो त्यहाँ?
मैले एक किताबको 3025 रुपियाँ तिरेको छु।
3000। तपाईँ जस्तो तिर्ने अरू पनि छन्।
हाम्रो तिर्ने हाम्रो टोलमा पदमल्ल 1, अब हामीहरू, अनि म ज्योतिर्देवी भण्डारी 2, गोपाल बोल 3, मानबहादुर साई 4, अनि कालीबहादुर साई 5, अनि त्योभन्दा अलि माथिको मान्छेलाई अलिक पछाडि बनायो त्यो मलाई थाहा छैन। तर अब मोहन भण्डारी थिए, अनि अब त्यहाँ
कसको हातमा दिनुभयो?
के भनेर माग्यो?
मोहन भण्डारीले त्यस्तो त के भने 3025 रुपियाँ दिनु भाउजू भनेर पूर्जा खोजेर को निकालेर मेरो हातमा दिनुभयो। अब तिनले खोजिदिएन मोहन भण्डारीले पूर्जा, फेरि मेरो पूर्जा ल्याउनु भने अब हामीले हतार पनि थियो त्यतिखेर।
3000 तिरेको केही प्रमाण दिएन?
केही छैन, पूर्जा ल्याएर राखेको छु मैले, प्रमाण सर्माण केही भएन। 3000
हाल्नु भएको छ भन्नुहोस् त।
अब हुन त यो भ्रष्टाचारै हो होइन। अब सरकारको नियमअनुसार भनेपछि 25 रुपियाँ, अब 3000 लिनु भनेको त अति नै हो।
हजुर, दर्शकहरू, यो एउटा अर्को सामग्री हेर्नुहोस् त। 28 गते साँझ रिपोर्टिङकै क्रममा नापी कार्यालयको 3 नम्बर टोली बसेको हामी त्यही भवनमा गयौँ, जुन भवनमा नापी कार्यालयका कर्मचारीसँगै नापी कार्यालय बसेको छ। हो, ठ्याक्कै 3 बजे हामी त्यहाँ पुग्दा नापी कार्यालयको सटर लागिसकेको थियो। कहाँ बसेका छन् भन्दै हामी भित्र घरबेटीलाई सोध्न गइरहेका थियौँ। त्यहीँ एउटा व्यक्ति मिल्छन् र भन्छन्, यो यहीँ बसेका छौँ हामी, बत्ती गएको छ, सटर बन्द गरेर बसेका छौँ।
को यहीँ छन्, लाइट छैन त्यही भएर।
यहाँका नापीका ए दर्शकहरू, बत्ती गइसकेपछि, काम अवरुद्ध भइसकेपछि कर्मचारीले आफ्नो कोठामा बस्नु स्वाभाविकै हो।
तर त्यति मात्र नभएर कोठाबाट वडा सदस्य लगायत स्थानीय हो, यही मात्र नभएर यही भिडले सुरुमै आक्रमण गर्न सुरु गर्यो र अन्य व्यक्तिहरू बोलाउन सुरु गर्यो। यसलाई कसरी निहाल्नुहुन्छ? दर्शकहरू, जुन जुन व्यक्तिको नाम जोडिएर आएको छ, जुन जुन व्यक्तिहरू पैसा उठाए भन्ने व्यापक रूपमा हल्ला फैलिएको छ, तिनै व्यक्तिलाई हामीले बोल्नको लागि अनुरोध गर्यौं, तर बोल्न भने कसैले मानेनन्।
नमस्कार, मेरो नाम नरेश विष्ट, पद चाहिँ नापी अधिकृत। अहिले नापी कार्यालय कैलालीमा चाहिँ नापी अधिकृतको पदमा चाहिँ कार्यरत छु र अहिले यो साँडेपानीमा जुन जग्गा दर्ता काम भइरहेछ त्यसको चाहिँ टोली प्रमुखको जिम्मा लगेर काम गरिरहेको छु। यो पैसा हजुरले चाहिँ भन्नुभयो, पैसा चाहिँ जो पैसा कसरी लिने गर्नुभयो, यहाँ चाहिँ कुनै पनि पैसाको कारोबार चाहिँ हुँदैन। यहाँ भनेको चाहिँ हजुरको हालसाबी क्रम, हालसाबी गरेर जग्गा दर्ता गर्ने कामहरू हुन्छ। अब साथीहरू हालसाबी क्रममा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हालसाबी गर्ने प्रोसेसमा अहिले चाहिँ हाम्रो भोग चलनलाई पनि हेर्ने भएको कारणले गर्दा भोग चलन हेर्नलाई त हामीले फिल्ड जानु पर्यो। अब फिल्ड जाने क्रममा साथीहरू चाहिँ अफिस टाइम भन्दा पछि जान्छन्, फिल्डहरू सामान्यतया अफिस टाइमभन्दा पछि हुन्छ। अफिस टाइमभन्दा पछि जाँदाखेरि उनीहरूलाई चाहिँ जग्गा स्वयं जग्गा धनी र कर्मचारी साथीहरू बिचमा चाहिँ त्यो केही किसिमको चाहिँ खुसीपन भयो भने त्यहाँ त्यो बाबतको मोटिभेसनको कुरा अलग्गै, उनीहरूको व्यक्तिगत कुराहरू हुन् तिनीहरू। अथवा कार्यालयबाट कुनै पनि पैसा उठाउने, त्यो पैसा नभएसम्म काम नहुने भन्ने कुराहरू छैन। पैसा दिनुहोस् भनेर चाहिँ कसैले पनि चाहिँ कम्पलसरी तपाईँको पैसा हामीले फिल्ड नापिदियौँ पैसा दिनुपर्छ भनेर कसैले पनि त्यो भन्नै पाउँदैन र भनेका पनि छैनन् हाम्रा साथीहरूले। र यो कुराहरू जुन अहिले भरम फैलाएको छ यतिवाला वा कसैले चाहिँ नाप अहिले ट्रेन्ड कस्तो छ भन्दा नर्मल्ली नापीहरू यो पहिलादेखि नै अहिले मात्रै भर्खर आएको कुराहरू होइन, पहिलादेखि चल्दा कुराहरूलाई जाँदाखेरि साथीहरूले नापिदिनु भएको, उहाँहरूको अहिले गरिब महिनामा जुन मेहनत देखेका आधारमा चाहिँ पैसा दिनु वा चाहिँ उनीहरूलाई पैसा दिनु भन्दा पनि त्यो मोटिभेसन हो। उनीहरूको त्यो बिचको दुईवटा जग्गा धनी र स्वयं कर्मचारी साथी बिचको पर्सनल कुराहरू हो, किनभने त्यो अफिस टाइमभन्दा पछि पनि हुने गर्दछ। त्यही भएर यो पैसाको लेनदेनका कुराहरू, पैसा नभएसम्म काम नहुने कुराहरू भने भरम हुन्। जनताहरूले के भन्नुभएको छ, उहाँहरूको प्रमाण के छ वा त्यो प्रमाणको आधारमा बोल्ने कुरा अलग होला होइन। तर चाहिँ के छ, हाम्रो चाहिँ यो बिचौलिया भन्ने छ, बिचौलियाको बारेमा धेरै कुरा स्पष्ट छैन म। तर चाहिँ हाम्रो यो काम गर्ने प्रोसेसमा हामीले वडासँग समन्वय गरेर चाहिँ यहाँ एउटा सहजीकरण, सर्वदलीय सहजीकरण समिति बनाएर काम गर्ने चाहिँ सुरुवात गरेका छौँ। किनभने टोल टोलमा यस्तै विवादहरू आउँछन्, यस्तै काम गर्न असहज वातावरण हुन्छ भनेर हामीले सर्वदलीय बैठक के अरे सर्वदलीय समिति बनाएका हौँ। प्रत्येक टोलबाट चाहिँ हरेक टोलका चाहिँ व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ समन्वय गरेर चाहिँ काम हुने हो यहाँ। र उहाँहरूबाट नै बिचौलिया, किनभने सहजीकरण समिति नै बिचौलियाका कुराहरू हजुरहरूले गर्नुभएको छ भनेपछि यो कुराहरूमा हामी स्पष्ट छैनौँ र हाम्रो चाहिँ हाम्रो काम गर्ने प्रक्रियामा चाहिँ यो कुराहरूमा अहिलेसम्म हामीबाट चाहिँ हामी काम गर्दाखेरि हाम्रो बिचमा चाहिँ कहिले पनि आएको छैन। प्रयोजन भन्ने कुरा कस्तो हुन्छ नि, यो नापी गर्दाखेरि नाप्नु नै त्यो प्रयोजन हो, एउटा कार्य हो। प्रयोजन भने के कार्यका लागि भन्ने हो नि त प्रयोजन भन्ने कुराहरू। त्यही भएर नाप्नु नै त्यो उहाँहरू किन चाहिँ नापेको हो नि त, उनीहरूले किन चाहिँ त्यो नापिदिनु भने उनीहरू चाहिँ कन्फर्म हुनलाई हो क्या, भनेको मेरो जग्गा यस्तो रहेछ है, ल यो चाहिँ म्याथमेटिकल हिसाबमा हिसाब किताब भएर एउटा जियोमेट्रीबाट निकालेर एकदम एक्ज्याक्ट छ, यस्तो छ तपाईँहरू जग्गा फिल्डमा नै उनीहरूलाई चाहिँ चित्त बुझाउने हो नि त नाप्ने भने त होइन। त्यही भएर चाहिँ त्यो प्रयोजन चाहिँ नाप्ने नै हो। नाप्दाखेरि उहाँहरूको मेहनत चाहिँ जुन गरिब महिनामा, किनभने हामीहरूलाई यो नापीमा कस्तो छ भन्दाखेरि फिल्ड जाँदाखेरि अलग्गै फिल्ड भत्ता दिने चाहिँ चलन छैन, त्यो हाम्रो नेपाल सरकारले पनि हामीलाई त्यो व्यवस्था गरेको छैन। त्यसको सिलसिलामा साथीहरूले चाहिँ उनीहरूको दुःख बुझेर दिनभरि कहिलेकाहीँ एउटा मेसिनै लगेर पुरै बिघा जग्गाहरू नाप्नुपर्छ। त्यो मेहनत देखेर साथी स्वयं जग्गा धनीहरू र जग्गा धनीहरूले स्वयं दिने चाहिँ मोटिभेसनका रूपमा मात्रै हो। त्यो चाहिँ अर्को चाहिँ बलजबस्ती गर्नु त्यो चाहिँ अपराध हो। खुसीले दिने पैसामा कुनै पनि लिमिट हुँदैन एउटा चाहिँ, अनि चाहिँ त्यसको चाहिँ कुनै लिमिट छ, यति पैसा दिनै पर्छ, यति पैसा नदिए त्यो काम हुँदैन भन्ने त्यो चाहिँ एउटा त्यो भ्रष्ट नीति नियत हो। त्यस्तो भ्रष्ट नियत गरेर कसैले चाहिँ आफ्नो चाहिँ टट कसैलाई पाप गर्छ भने चाहिँ त्यसले चाहिँ कारबाहीको भोगदार हुनुपर्छ। र हाम्रो यदि हाम्रो कर्मचारी साथीहरूले कुनै पनि जनताहरूलाई चाहिँ असहज हुने गरेर जनताहरूलाई बलजबस्ती गरेर पैसा उठाउने वा चाहिँ उनीहरूको कामहरू रोक्ने प्रकृतिका कामहरू छन् भने तिनीहरू कारबाहीको दायरामा आउँछन् र हामी त्यसको लागि चाहिँ प्रोसेस प्रक्रिया हाम्रोमा चाहिँ अस्ति चाहिँ 2 दिन अगाडि मात्र जुन घटना भयो त्यो एकदमै निन्दनीय छ। र यदि चाहिँ त्यो घटनामा चाहिँ हाम्रो कार्यालयबाट वा कुनै गल्तीहरू भएको छ भने चाहिँ त्यसको लागि हामी क्षमा प्राप्ति छौँ। तर चाहिँ कस्तो हो भन्दाखेरि हामी पनि यहाँ आएर बसिसकेभन्दा पछि हाम्रो साथीहरूले, पत्रकार साथीहरूलाई वा जुनसुकै साथीहरूलाई पनि अहिलेसम्म काहीँ कतै रोकावट र उनीहरूलाई चाहिँ असहज हुने वातावरण गर्दैनन्। र तर अस्तिको सिनारीमा कस्तो चाहिँ काम गर्ने चाहिँ अफिस टाइममा नै जनताहरू अहिले पनि हजुरले देखिराख्नु भएको छ, यहाँ 20औँ 50औँ जनताहरू छन्। 50औँ जनताहरू हुँदाखेरि उनीहरू काम गर्ने सिलसिलामा कुन मेन्टालिटीमा थिए, त्यो मेन्टालिटीको आधारमा के भयो त्यसको बारेमा स्पष्ट छैन। तर यदि नियतवश तरिकाले त्यो कामहरू भएको भने त्यो गलत हो, तिनीहरूलाई त्यसको सर्टेन प्रक्रियाहरू होला, प्रक्रियामा गएर त्यसलाई सल्झाउनुपर्छ भन्ने कुरा लाग्छ। भन्दा 3000 बुझेको यदि प्रमाणित भएको, किन चाहिँ हाम्रो समाज भनेको अर्को पाटोतिर गएको छ। तर चाहिँ यदि त्यो साथीहरूले चाहिँ हाम्रो कर्मचारी साथीहरूले स्वयं गएर चाहिँ तेरो 3000 रुपियाँले यसको रेट 3000 हो होइन, जग्गा नापेको दर 3000 हो, वा तेरो यो यति भएन 3000 दिनुहोस् भने तेरो जग्गै नाप्दिनँ भन्ने यस्ता क्रियाकलाप गरेका भेटिएमा उनीहरूलाई के हुन्छ भने हामी चाहिँ प्रतिवेदन तयार गर्ने हो। हामी भनेको कारवाही गर्ने निकाय होइन, उनीहरूलाई चाहिँ त्यसको जुन काम गरिरहन् काम गर्नेको सिलसिलाबाट चाहिँ राख्न अलग छुट्याउन सकिन्छ। तर हाम्रो विभागीय कारवाहीहरू हुन्छ, कारवाही गर्ने निकायहरू छन् होइन, जिल्ला प्रशासन अख्तियारहरू छन्, त्यहाँमा जाने त्योमा फरवर्ड हुने कुराहरू हामीले भनेको हाम्रो प्रतिवेदनलाई यदि यस्तो फेला परेको खण्डमा चाहिँ हामीले विभागमा फरवर्ड गर्ने हो। यहाँ कस्तो हामीहरू के छ भन्दाखेरि काम गर्ने सिलसिलामा आफ्नो चाहिँ जुन कार्यक्षेत्रमा चाहिँ क्वेसन मार्क आयो भने त्यो क्वेसनको जवाबदेही हुनुपर्छ। किनभने हामी पनि सर्टेन एउटा लिमिटमा बाँधेर बसेका मान्छे हौँ। मलाई चाहिँ सरकारले यो काम गर है भनेर काम कर्तव्यहरू त्यो दायित्व दिएको, दायित्व जिम्मेवारी, यदि चाहिँ त्यो दायित्वबाट हामी पन्छिन खोज्छौँ भने त्यो सरासर गलत हो होइन। तर यदि चाहिँ यस्ता कुराहरू जस्तै अब हाम्रो चाहिँ यहाँ जुन हामीमाथि क्वेसनहरू उठाएन त्यसलाई सोल्भ गर्ने पनि हाम्रो दायित्व हो होइन। यो दायित्वको प्रक्रिया हामी दायित्व पुरा गर्ने प्रक्रियामा हामी लाग्छौँ। हामी यसको चाहिँ पहिला अध्ययन गर्छौँ, किनभने भर्खर कुराहरू चाहिँ आजै मात्रै मैले सुन्दैछु र आजै सुन्दाखेरि चाहिँ सुनेको भरमा चाहिँ जवाब दिन चाहिँ त्यति उपयुक्त हुँदैन। त्यही भएर यसको बारेमा हामी अध्ययन गर्छौँ, किनभने हामीसँग पनि एउटा चाहिँ अर्डर छ, एउटा चाहिँ पदानुक्रम छ, कार्यालयमा सरहरू हुनुहुन्छ, प्रमुख नापी अधिकारी सरहरू हुनुहुन्छ, नापी अधिकारी सरहरू हुनुहुन्छ होइन, त्यो यहाँहरूसँग छलफल गर्छौँ। यहाँ हामीले काम गर्ने सिलसिलामा चाहिँ वडासँग चाहिँ घोडाघोडी नगरपालिकाको वडा नम्बर 2सँग सहजीकरण समिति बनाएर एउटा सहजीकरण वातावरण बनाउने वातावरण सिर्जना गर्ने कोसिस गरेका थियौँ। अब यी सबै पक्षहरूलाई चाहिँ यसका चाहिँ सामाजिक पक्षहरू, हरेक पक्षहरू जे जे हुन्छ, आर्थिक पक्ष, राजनैतिक पक्ष, प्रशासनिक पक्ष जे जे छन् यहाँमा जुन काम गर्ने प्रक्रियामा आउने जुनहरू चाहिँ कारकहरू छन् ती कारकहरू सबैलाई हामीले अध्ययन गरेर यसको लागि अगाडि बढाउँछौँ। हामीहरूले हाम्रो कार्यालयको तर्फबाट हामीले गर्ने दायित्व पुरा गर्छौँ भन्नेमा चाहिँ हजुरलाई विश्वास छ। नापी कार्यालयको चाहिँ एउटा नापी कार्यालयको एउटा शाखा हो यो होइन, शाखाको पनि एउटा भाग हो। हाम्रो नर्मली अध्यावधिक शाखा र नामनक्सा शाखा हुन्छ। नामनक्सा भनेको सुरुबाट चाहिँ हाम्रो नाप्ने, जमिनमा गएर सुरुबाट नक्सा तयार गर्ने, नाप्नेदेखि नक्सा तयार गरेर पूर्जा तयार गरेर मालपोतमा हस्तान्तरण गर्नसम्मको काम यहाँबाट हुन्छ। अब मालपोतमा गइसकेपछि लागू भइसकेपछि काम अध्यावधिक शाखामा हुन्छ। यो नामनक्सा शाखा, नामनक्सा शाखाको एउटा 3 नम्बर टोली हो। यसले चाहिँ भनेको जुन अहिले चाहिँ हामीले भनेको दर्ताको कामहरू गरिरहेका छौँ, जुन पूर्जा वितरण सकिसकेभन्दा पछिको टाइम हुन्छ। अब यो दर्ताको काम सकिसकेभन्दा पछि हामी आफ्नो डकुमेन्टेसन तयार गरेर मालपोतमा चाहिँ निवेदन लेखेर मालपोतमा लागू गर्ने प्रोसेसमा जान्छौँ। लगभग यो 1 महिना 2 महिनाको हाराहारीमा हुन्छ। पूर्जा बनिसकेभन्दा पछि पूर्जा बुझेको 25 रुपियाँ छ। हरेक कार्यालयको हरेक संस्थाको आफ्नै जिम्मेवारी हुन्छ र क्षेत्राधिकार हुन्छ। क्षेत्राधिकारमा हामीहरूको भनेको नम्बरी जग्गाहरूको नर्मल्ली मान्छेको आफ्नो रैकार जग्गाहरू हुन्छ नि, नम्बरी जसको लाल पूर्जा छ ती जग्गाहरूको नाम नक्सा पूर्जा श्रेष्ठताहरू चाहिँ कायम गर्ने कुराहरू हो। अब चाहिँ हजुरले भन्नुभयो कैलालीमा धेरैवटा छन्, स्थानीय तहहरू छन्, सबै छन्। किनभने यो यस्तो टोली र लाल पूर्जा वितरण गर्नुभन्दा पहिला नाम नक्सा भएको हुनुपर्छ। नाम नक्सा हुनलाई भनेको सङ्घीय बजेटले सङ्घीयले एउटा योजना पठाएको हुनुपर्छ। त्यही योजनाको सिलसिलामा हामीले घोडाघोडी नगरपालिकाको 2 नम्बर होइन, वडा नम्बरको 2, 3 नम्बर र 6 नम्बर नाम नक्सा गरिसकेका छौँ। त्यो नाम नक्सा गरिसकेभन्दा पछि त्यसको प्रोसेसहरू जुन हाम्रो पनि टाइम लिमिट हुन्छ नि त, टाइम लिमिटमा रहेर काम गर्नुपर्ने भएकाले अहिले चाहिँ हाम्रो पुनः नाम नक्सा भन्छ यसलाई, पुनः किन साबिक पनि छ त्यही भएर यसलाई पुनः भनेर भने हो। अनि चाहिँ पुनः नाम नक्सा घोडाघोडीको सम्पन्न भएको कारणले गर्दा चाहिँ पुनः नाम नक्साको दर्ता भएको। अरू ठाउँमा जस्तै हजुरको योभन्दा उतातिर मुडाभन्दा उतातिर त टिकापुर नापी कार्यालयले हेर्ने हो होइन, वा चाहिँ यसैको चाहिँ हाम्रो त्यो क्षेत्राधिकार परेन वा त्यहाँ नाम नक्सा भएको छैन। यदि चाहिँ यस्तै नाम नक्सा सँगै बजेट सँगै योजनाहरू आयो भने अरू अरू कार्यालयमा नि हुन्छन्। हजुरको यहाँमा हजुरले अहिले चाहिँ यहाँ देख्नुभयो तर धेरै ठाउँमा भइसकेका छन्। जस्तै हामी यहाँभन्दा पहिला घोडाघाट 3मा पनि बस्या हो, धनगढीका सबै ठाउँहरू भइसक्यो होइन। त्यो कुराहरू आक्रमण हुनु भने त्यो एकदमै नराम्रो चिज हो होइन। यदि चाहिँ आक्रमण भन्ने कुराहरू पनि के हुन्छ भने इन्टेन्सनसँग जोडिन्छ। कुन इन्टेन्सनले आक्रमण गरेको थियो वा उनीहरूले चाहिँ उनीहरूलाई लखेट्नै पर्छ होइन, पत्रकार साथीलाई भित्र पस्नै दिनुहुन्न भन्ने पहिलादेखि मनसाय बनाएर चाहिँ गरेको भने त्यो गलत काम हो।
होइन। यदि पत्रकार साथीहरूलाई चाहिँ अननोनमा पनि भएको हो कि पत्रकार साथी भनेर थाहा नभएर पनि भएको हो कि होइन, तर पत्रकार साथी एउटा स्वतन्त्र अङ्ग हो नि त, सरकारको अङ्ग हो। उनीहरूले चाहिँ सूचना प्रवाह गर्ने अधिकार हुन्छ। यदि चाहिँ त्यो सूचना प्रवाह गर्न रोकथाम गरिएको र त्यहाँ निन्दनीय वा इन्टेन्सनल कामहरू भएको छ भने त्यो गलत हो भन्नेमा मेरो धारणा। देखिसक्नुभयो कार्यालयको चाहिँ हामी चाहिँ एउटा वडासँग समन्वय गरेर आएको संरचनामा भर पर्छ सबभन्दा ठुलो कुरा होइन। संरचना चाहिँ त्यति सहज संरचना छैन, किन एउटा रुममा चाहिँ हामी सबै काम गर्नु परेको छ र फाइलिङहरू पनि त्यहीँभित्र गर्नु परेको छ, काम पनि त्यहीँ छन्, सबै इलेक्ट्रोनिक सामानहरू पनि त्यहीँ छन्। त्यही भएर एउटा संरचनाले चाहिँ असर पारेको छ। तर चाहिँ इन्टेन्सन अब अघि हाम्रो साथीहरूलाई सोद्धाखेरि पनि त्यहाँभित्र बसेको एउटा चाहिँ स्थानीयको हाम्रो अमिन साथीहरूको उनीहरूको पर्सनल सम्बन्धले गर्दा बस्नु भएको, यदि चाहिँ उनीहरूको मनसाय नै गलत तरिकाले गलत हो भने त्यहाँ चाहिँ हामीले चाहिँ एक्सेसमा रोक चाहिँ छैन कसैलाई पनि, किनभने सूचना प्रवाह गर्ने सबैको अधिकार हो नि त, सूचना पाउने अधिकार सबैको हो, उनीहरूले चाहिँ आफ्नो अधिकार युज गर्न सक्छन्। तर चाहिँ त्यहाँ मनसाय गलत तरिकाको रहेर गरेका छन् त्यो गलत हो। यदि गलत मनसायका साथ समाजले साथीहरूले चाहिँ मिटिङ वा चाहिँ त्यस्ता कुराहरू क्रियाकलाप गरेका छन् भने तिनीहरू कारवाहीको दायरामा आउँछ।
दर्शकहरू, यतिखेर म नापी कार्यालय धनगढीका प्रमुख जनक भट्टसँग कुराकानी गरिरहेको छु। के हो त सम्बन्धित विषय, के जानकारी पाउनु भएको छ त उहाँले, के हो वास्तविकता, उहाँसँग म बुझ्ने प्रयास गरिरहेको छु। कार्यालय प्रमुख जनक सर, हजुरलाई स्वागत छ कार्यक्रममा।
हजुर धन्यवाद।
सर, के हो वास्तविकता, के बुझ्नु भएको छ सम्बन्धित? अब यो हजुरको मातहतको कार्यालय यहाँ बसेको छ, हजुरले नापिराख्नु भएको छ होइन, यो विषयमा हजुरले के बुझ्नु भएको छ सर?
अब त्यो घोडाघोडी नगरपालिका वडा नम्बर 2 मा चाहिँ विगत वर्षहरूदेखि नै नाप नक्सा भएर जग्गा दर्ता भएर जग्गा धनी प्रमाण पूर्जा पनि वितरण भइसकेपछि जग्गा दर्ताको काम थोरै मात्र भएको हुनाले त्यो सम्बन्धित स्थानीय तहको वडा कार्यालयको विशेष अनुरोधमा हामीले चाहिँ वडा कार्यालयले नै लजिस्टिक सपोर्ट गर्ने गरेर हामीले चाहिँ नापी टोली पठाएको हो त्यहाँ घोडाघोडी नगरपालिका वडा नम्बर 2 मा।
हजुर हजुर हजुर। जसो सर, अब यो ठाउँमा भनौँ न तपाईँहरूले सहजीकरण जनतालाई सजिलो होस्, जनताको घर दैलोमा नै अब नापी कार्यालय पठाएर त्यो गर्नुभयो होइन, एउटा पाटो रह्यो। र अर्को कुरा हजुरहरूको मातहतको कर्मचारी र बिचमा एउटा जो यहाँ सहजीकरण टोली बनेको थियो र यो टोली त्यो मिलेर जनताबाट पैसा उठाइरहेको भन्ने पनि जानकारी आयो, त्यो कसरी लिनु भएको छ, कसरी निहाल्नु भएको छ सर?
हजुर, अब स्थानीय तहमा काम गर्दाखेरि जनतालाई चाहिँ अब जनताका नजिकका भनेका चाहिँ स्थानीय राजनीतिक दलका प्रतिनिधिहरू हुन् होइन। त्यही अनुसार चाहिँ हामीले चाहिँ वडा कार्यालयलाई रिक्वेस्ट गरेर म त्यहाँ जनतालाई के कसरी सजिलो सेवा दिन सकिन्छ त्यसको लागि चाहिँ सर्वदलीय एउटा समिति बनाउनुहोस्, केही गुनासाहरू आयो भने पनि सहजीकरण समितिले एड्रेस गर्नुहुन्छ भनेर हामी म र वडा कार्यालयबिच छलफल भएपछि वडा कार्यालयले सबै राजनीतिक पार्टीहरू समावेश भएको त्यो सहजीकरण समिति बनाउनु भएको होइन।
हजुर हजुर
त्यही दौरानमा चाहिँ हामीले चाहिँ चैतदेखि टोली खटाएर अहिलेसम्म लगभग 700 भन्दा बढी लाल पूर्जा चाहिँ वितरण गरिसकेका छौँ।
हजुर।
र अहिले सुन्नमा आएको विषय भर्खरै मैले पनि त्यो जानकारी सुने र त्यो सम्बन्धमा के भएको हो मैले केही कुरा बुझेको पनि छु मेरो कर्मचारीहरूसँग। उहाँहरूले चाहिँ हामीले सर त्यस्तो अनियमितताको काम केही पनि गर्नुभएको छैन।
अनि सुन्नुहोस् न सर, हजुरको यो नियमअनुसार कति पैसा प्रति लाल पूर्जा अर्को अथवा प्रति किता कसरी सरकारलाई जनताले कर तिर्ने हो बताइदिनुहोस् त।
त्यो प्रति लाल पूर्जाको 20 रुपियाँ सरकारी दस्तुर हो।
सरकारी 20 रुपियाँ।
हजुर हजुर,
हजुर। अनि यहाँ त तपाईँकै मातहतका कर्मचारी जो तपाईँकै मातहतको मार्फत काम गरिरहेका छन् उहाँहरूले त 25 रुपियाँ भनिराख्नु भएको छ, के हो वास्तविकता?
ए 20 रुपियाँ ल 25 रुपियाँ होला, म कन्फ्युज भएँ होला होइन, त्यो 25 रुपियाँ नै हो। त्यो उसमै निर्देशिकामै भएको दस्तुर हो।
हजुर।
सरहरूले खालि त्यो नेगेटिभ कुरा मात्रै नउ गरेर यो छोटो समयमा 700 भन्दा बढी पूर्जा त्यहाँ वितरण भएको छ, त्यो हिसाबले
सुन्नुहोस् न सर, त्यो मानेमा हामी तपाईँलाई धन्यवाद दिन्छौँ, किनभने तपाईँ प्रत्यक्ष रूपमा जनताको घर दैलोमा आएर जनताको काम सहज रूपमा गरिदिनु भएको छ। हामी विकास प्रेमी हौँ, विकास विरोधी होइनौँ। किनभने अस्ति हामी त्यहाँ रिपोर्टिङमा गइरहँदा हामीमाथि एक किसिमको हातपात भएको छ, अभद्र व्यवहार भएको छ। हामी मिडियाकर्मी रिपोर्टिङ गर्न पनि नजान पाउने हो तपाईँको नापी कार्यालयमा, भन्नुहोस् त।
होइन, मिडियाकर्मी मात्रै होइन, सबै सर्वसाधारण जनता सबैले सजिलैसँग जान पाउने हो, त्यो जान पाउनुपर्छ, त्यसमा दुई मात्रै छैन।
जसो यो घटना 28 गते घटिसक्दा आजसम्म तपाईँ हिजो भनौँ न, हिजो आज तपाईँले कहिले सुन्नुभयो? किन अहिलेसम्म तपाईँ सम्बन्धित कार्यालय अथवा सम्बन्धित ठाउँमा अनुगमनमा आउनु भएन?
अब अनुगमनमा त्यहाँ मेरो टोली छ, मेरो त्यहाँ मैले टोली प्रमुखलाई त्यहाँ सबै जिम्मा दिएको छु। टोली प्रमुख त्यही फिल्ड साइडमा हुनुहुन्छ र उहाँबाट मैले सबै फिडब्याक पाइरहेको छु।
हजुर।
अब मैले चाहिँ अब यो धनगढी नापी कार्यालय पनि हेर्नुपर्ने हुनाले के भएको हो तपाईँहरू ह्यान्डलिङ गर्नुहोस्, म शुक्रबार आउँछु भनेर उहाँहरूलाई त्यसरी जानकारी गराएको छु।
अब अन्तिममा हाकिम साहब, जसो तपाईँहरूका कर्मचारीले साँच्चै नै बिचौलिया खडा गरेर पैसा उठाएको हो जनतासँग भनेर पुष्टि भयो भने तपाईँले के एक्सन लिनुहुन्छ?
अब त्यो त अब हाम्रो कर्मचारीको अब ऐन कानुन छ, सबैजना कर्मचारी कानुनमा बाँधिएका छन्।
हजुर।
अब ती कर्मचारीहरू माथि अब सबुत प्रमाणसहित उजुरी आयो भने त्यसमा चाहिँ छानबिन गरेर नियमानुसार हाम्रो ऐन कानुनले जे कारवाही गर्न मिल्ने हो त्यो अनुसार म अगाडि बढ्छु।
हुन्छ, अन्तिममा के भन्न चाहनुहुन्छ?
अब हामीले चाहिँ अब पवित्र उद्देश्य राखेर अब सेवाग्राहीहरूलाई अब त्यो घोडाघोडी नगरपालिका 2 को थोरै दर्ता भएको जग्गा दर्ता भएको हुनाले अब स्थानीय तहको पनि विशेष अनुरोध गरेको हुनाले उहाँहरूले नै त्यो हाम्रो कार्यालयले त्यहाँ केही पनि खर्च गरेको छैन, सम्बन्धित स्थानीय तहले नै हामीलाई त्यहाँ कोठा भाडा लगायत कम्प्युटर, प्रिन्टर, फर्निचरहरू पनि उहाँले व्यवस्था गरिदिएर हामीले त्यो कार्यालयमा त्यो ठाउँमा कार्यालय स्थापना गरेका हौँ, टोली स्थापना गरेका हौँ र जनगुनासो आउन सक्छ भनेर नै हामीले सर्वदलीय तपाईँहरू सर्वदलीय गठन समिति गठन गर्नुहोस् भनेर हामीले वडा कार्यालयलाई अनुरोध गरेर नै अब हामीले त त्यो को व्यक्ति कस्तो चरित्रको छ हामीलाई त थाहा हुँदैन।
हजुर। हजुर। हजुर।
अब हामीले बुझ्ने भनेको त सम्बन्धित स्थानीय तह हो, स्थानीय तहको वडा अध्यक्षज्यूलाई हामीले चाहिँ अब तपाईँहरू सर्वदलीय मिटिङ गर्नु, सर्वदलीय सहजीकरण समिति बनाउनुहोस् अनि जनतालाई सेवा सुविधा कसरी सहज रूपमा दिन सकिन्छ त्यसको लागि तपाईँहरू पनि सहयोग गर्नुहोस् भनेर गर्दाखेरि आजसम्म चाहिँ हामीले छोटो समयमा चाहिँ 700 भन्दा बढी लाल पूर्जाहरू चाहिँ वितरण गरेका छौँ।
हजुर।
अब केही जनगुनासाहरू अब निश्चय पनि आएका हुन सक्छन् र त्यसमा चाहिँ हाम्रा कर्मचारीको कमजोरी रहेछ भने त्यो गुनासोको आधारमा चाहिँ म उहाँहरूलाई चाहिँ सचेत गराउँछु, कारवाही गर्छु।
हुन्छ हाकिम साहब, समयको लागि धन्यवाद। यो विषयलाई गम्भीर रूपमा लिएर तपाईँ अगाडि बढ्नुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ।
हजुर, हवस्, ल धन्यवाद।
हुन्छ, हस्।
जनतालाई चाहिँ सूचित गर्न अवसर दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
दर्शकहरू, नाम भने धेरै व्यक्तिका जोडिएर आए, जसका नाम जोडिएर आए तिनै व्यक्तिलाई हामीले बोल्नुहोस् भनेर भनिरहँदा कसैले पनि नबोलेपछि सम्बन्धित वडा अध्यक्षसँग कुराकानी गरेका छौँ।
2080 सालको फागुन महिनाको अन्तिमतिर हाम्रो यो घोडाघोडी नगरपालिका वार्ड नम्बर 2 मा 3 नम्बर नापी टोली धनगढी कैलालीबाट चाहिँ आउनुभयो।
पृष्ठभूमि भयो कि पृष्ठभूमि मात्रै भयो।
अनि त्यसपछि भन्दा पनि हजुरहरूसँग प्रमाण छ भने त्यो कुरा राख्नु पर्यो, होइन भने हाम्रो सहजीकरण समितिबाट आजसम्म अहिलेसम्म भनौँ न यो फागुनदेखि अब हामी आज यो साउनको 30 गतेसम्म उहाँहरू 3 महिना बस्ने भन्नुभएको थियो, तर हामीले रिक्वेस्ट गरेर चाहिँ 1-2 महिनाहरू बस्नुहोस्, अझ जनताहरूको काम बाँकी छ भनेर रिक्वेस्ट गरेर अहिलेसम्म यो बस्नु भएको छ। कुनै सहजीकरणको सदस्यले, सहजीकरण समितिको सदस्यले पैसा उठाउने, पैसा उठाएर चाहिँ मात्रै लाल पूर्जा दिने वा फिल्डमा गएर चाहिँ तिनीहरूको चार्ज दिने भन्ने कुरा अहिलेसम्म यो समितिको संयोजकको हैसियतले कुनै पनि जनताबाट, किसानबाट आधिकारिक वा त्यस्तो गुनासो चाहिँ मैले नआएको जानकारी हजुरहरूलाई गराउँछु। र त्यस्तो आइदिएको भए हामीले योभन्दा पहिले नै यसलाई चाहिँ निराकरण गर्ने वा यस्ता चाहिँ बिचौलियाहरू, यस्ता दलालहरूलाई रोक्ने छेक्ने समितिबाट चाहिँ कदम चाल्थ्यौँ। तर त्यस्तो गुनासोहरू अहिलेसम्म नआएको हुँदाखेरि हजुरहरूलाई मैले चाहिँ यो समिति निष्पक्ष छ, यसले चाहिँ जनताको सेवाको लागि काम गरेको छ भन्ने कुरा चाहिँ अनुरोध गर्न चाहन्छु।
28 गते भएको घटना एउटा अशोभनीय अशोचनीय घटना भएको छ र त्यसमा केही साथीहरू र हाम्रै वाडाको चाहिँ एकजना सदस्य त्यहाँ हुनुहुँदो रहेछ र उहाँहरूले चाहिँ कुन तरिकाबाट त्यहाँ प्रस्तुत हुनुभएको थियो त्यो प्रत्यक्षदर्शीहरू त्यहाँ होलान् र हजुरहरू पनि त्यहाँ पुग्नुभएको थियो। अब त्यसमा एउटा कार्यालय हो, कार्यालयभित्र चाहिँ सर्वसाधारणदेखि हजुरहरू जस्ता पत्रकारहरू त झन् त्यहाँ चाहिँ स्वागतयोग्य आउनुहोस्, त्यहाँ भएका क्रियाकलापहरू, त्यहाँ भएका चाहिँ कार्यहरूलाई के भइरहेछ भन्ने कुरा चाहिँ एउटा पारदर्शी रूपमा समाजमा ल्याउने पत्रकारिता हो, पत्रकार हो भने उहाँ तपाईँहरूलाई त स्वागत हुनुपर्ने ठाउँमा चाहिँ त्यस्तो रोकछेक भएको कुरामा चाहिँ म एकदमै खेद प्रकट गर्छु। जो जो त्यहाँ चाहिँ सम्मिलित थिए, जसले चाहिँ त्यस्तो गर्यो, त्यो गर्न नहुने कार्यहरू चाहिँ गरिएको छ।
लगातार 3 दिनको दौरानमा तयार पारेको सामग्री हो यो दर्शकहरू। यति मात्र होइन, अझै हामी उक्त न्युजको फलोअपमै रहनेछौँ।